मान्छे मरिसकेपछि पनि उसको लास जलाउनको लागि पार्टीको झन्डा बोकेर चाहिँ मसानघाटमा जानुपर्ने बाध्यतामा चाहिँ हामी किन आइपुग्यौँ? फलानो चाहिँ मेरो गाउँको मान्छे मर्यो भन्ने कि फलानो चाहिँ हाम्रो समाजको मान्छे मर्यो भन्ने कि फलानो चाहिँ हाम्रो पार्टीको चाहिँ नेता थियो, कार्यकर्ता थियो, ऊ चाहिँ मर्यो भनेर त्यो लासलाई पनि राजनीतिक पहिचान दिलाउने त अब उनीहरू चाहिँ सधैँभरि हामीसँग खेलिराख्ने, सधैँभरि मुसालाई बिरालोले मुसालाई खेलाए जस्तो खेलाइराख्ने, अनि हामी चाहिँ सधैँभरि तिनीहरूकै चाहिँ पपेट भएर या भनौँ त्यो बिरालो भयो भने हामी चाहिँ मुसा भएर चाहिँ भागिराख्नुपर्ने या काउन्टर जवाफ दिइराख्नुपर्ने यो बाध्यतामा हामी किन छौँ? अब नाक थेप्चो र आँखा चिम्सो देख्ने बित्तिकै तिमी हिन्दू होइन भनेर अभियान चलाइदिने र हामी पनि त्यसमै रुमाल लिएर बस्ने। नाक थेप्चो र आँखा चिम्सो भएको मान्छे क्रिस्चियन बन्न सक्छ, ऊ क्रिस्चियन हो हुन सक्छ भने हिन्दू चाहिँ किन हुन सक्दैन त? मुस्लिम आयोग सरकारले गठन गरेको छ। धर्मनिरपेक्ष राष्ट्रमा एउटा धर्म विशेषको आयोगको औचित्य के? र दुईटा विश्व हिन्दू महासङ्घ एक भएका छन्, त्यसको लागि पनि सुरुमै बधाई दिइहालौँ। अब एक भएका छन्, तन मन वचन सबै हिसाबले एक होउन् र अगाडि जाउन् भन्ने पनि शुभेच्छा छ। भर्खरै म पनि बझाङतिर डुलेर आएको छु। त्यतातिर जाँदाखेरि एउटा मलाई चाहिँ चित्त नबुझेको कुरो के भन्दाखेरि हाम्रो राजनीति परिवारमा त छिराएको थियो, छिराएको थियो, मसान घाटमा पनि छिरिसकेछ। अब मान्छे जलाउनुको लागि पनि पार्टीको झन्डा बोकेर चाहिँ जानुपर्ने बाध्यतामा हामी पुग्यौँ भनेपछि हामी कस्तो राजनीतिक संस्कारमा हुर्किरहेका रहेछौँ, हाम्रो धर्म संस्कृतिले के सिकाएको थियो र हामी कतापट्टिको यात्रा तय गर्दैछौँ भन्नेतिर पनि सोच्नुपर्ने भयो। अब बाँचुन्जेल त हामीले गऱ्यौँ गऱ्यौँ, कोही कम्युनिस्ट भयौँ, कोही काङ्ग्रेस भयौँ, कोही राजपा भयौँ, कोही के भयौँ, कोही राप्रपा भयौँ, कोही समाजवादी भयौँ, त्यो बाँचुन्जेल गऱ्यौँ। राजनीति गर्नु पनि पर्छ समाजको हितको लागि, समाजको कल्याणको लागि, त्यो पनि ठिक छ। तर मान्छे मरिसकेपछि पनि उसको लास जलाउनको लागि पार्टीको झन्डा बोकेर चाहिँ मसान घाटमा जानुपर्ने बाध्यतामा चाहिँ हामी किन आइपुग्यौँ? फलानो चाहिँ मेरो गाउँको मान्छे मर्यो भन्ने कि फलानो चाहिँ हाम्रो समाजको मान्छे मर्यो भन्ने कि फलानो चाहिँ हाम्रो पार्टीको चाहिँ नेता थियो, कार्यकर्ता थियो, ऊ चाहिँ मर्यो भनेर त्यो लासलाई पनि राजनीतिक पहिचान दिलाउने त अब यतिसम्म घृणित राजनीतिमा हामी अल्झिसकेका रहेछौँ। योबाट अब माथि उठौँ, आग्रह हो मेरो, यहाँदेखि माथि उठौँ, राजनीतिलाई राजनीतिको ठाउँ दिउँ, समाजलाई समाजको ठाउँ दिउँ, धर्मलाई धर्मको ठाउँ दिउँ। अरू केही गर्न नसके पनि कमसेकम मसान घाटमा पार्टीको झन्डा त नलिएर जाउँ। लास जलाइरहेछ, लास जलाएपछि त्यहाँ पार्टीको झन्डा गाडेर गएर के 2-4 दिन अगाडि मेरो पार्टीको क्याडर जलाएको, यो त ठिक भएन नि त। कमसेकम त्यति एउटा विषयमा त हाम्रो धर्म संस्कृतिलाई चाहिँ हामीले एउटा मानक मानौँ, त्यहाँनिर त मर्यादालाई कायम राखौँ न हामी, त्यो एउटा गर्नुपर्ने भएको छ। अर्को अब अस्ति भर्खरै मत्स्य महासङ्घ भनेर आयो, अब सबैलाई जानकारी नै छ। अब भन्नको लागि त विश्व हिन्दू महासङ्घ नेपालको सबैभन्दा पुरानो चाहिँ धार्मिक संस्था भनेर त हामीले भन्यौँ, तर अहिलेसम्म समाजभित्र गएर तिमी हिन्दू के कारणले हो, तिमी बुद्धिस्ट के कारणले हो, तिमी किराँत के कारणले हो भनेर यो धार्मिक सङ्गठनले समाजलाई सिकाउन नसकेको किन? किनभने म पनि एउटा यो अभियानमा हिँडिरहेको मान्छे भएको हुनाले र योगी नरहरिनाथ र राजा वीरेन्द्रको चाहिँ अग्रसरतामा गठन भएको संस्था भएको हुनाले यो एउटा जिज्ञासा हो मेरो। बाँदरलाई नै कुरो चित्त बुझेन जस्तो छ, अब मान्छेलाई त के चित्त बुझ्नु होइन। यो कुरो अलिक तितो छ तर सत्य कुरो हो, यो बाँदरले नै चित्त बुझाएन है, तर यो वास्तविकता हो कि किनभने एउटा धर्मको अनुयायी भइसकेपछि त्यो धर्मका धार्मिक संस्थाहरूसँग मैले निर्धक्क प्रश्न गर्न पाउनुपर्छ। बझाङ गएर आएँ, त्यहाँ बझाङमा जम्मा 2जना मान्छे पुगेका रहेछौँ अहिलेसम्म। म पुग्नुभन्दा केही समय अगाडि पुष्पराज गुरु पुग्नु भएको रहेछ र एक हप्ता मात्र भयो म बझाङ पुगेर आएको, अस्ति साँझ काठमाडौँ आइपुगेँ।
त्यो बझाङ नेपालभित्र पर्छ कि पर्दैन? त्यो बझाङमा हिन्दूहरू छन् कि छैनन्? तिनको धार्मिक आस्थाको संरक्षण गर्ने दायित्व, तिनको धार्मिक आस्थाको परिभाषा गर्ने दायित्व कसको? र यही देशभित्रको यही भूगोलभित्र हामी छिर्न नसकिरहेको अवस्थामा हामीले ठुल्ठुला कुरा गर्नु कतिको सुहाउने कुरा? बझाङको मात्र होइन, यो त म त्यहाँ पुगेको भएर मलाई यो कुरा थाहा भयो। यस्ता त जिल्ला त यो देशभित्र 77वटा जिल्लामा कति जिल्ला छन्, कति जिल्ला छन् जहाँका मान्छेलाई धार्मिक सङ्गठन पनि छ है हाम्रो भन्ने जानकारी नै छैन। एउटा पाटो त्यो भयो। अर्को पाटो चाहिँ यो मष्ट महासङ्घ भन्ने गठन भइराख्दाखेरि यसको चाहिँ वैचारिक हिसाबले सही ढङ्गले तार्किक भएर चाहिँ त्यही ठाउँमा उभिएर यसको खण्डन हामीले किन गर्न सकेनौँ? यो चाहिँ एउटा चाहिँ परम्परा हो, एउटा संस्कृति हो, एउटा समुदायको चाहिँ यो कुलदेवता हो। यसको नाममा चाहिँ धार्मिक धर्म नै चाहिँ यो धर्म नै हो भनेर त्यो खालको चाहिँ प्रचार प्रसार गर्न पाइँदैन, लबिङ गर्न पाइँदैन, यो हामी बिचमै फुट ल्याउने काम गरिँदैछ भनेर यसलाई पनि हामीले जबरजस्त तरिकाले समाजलाई सिकाउन किन सकेनौँ? एउटा नेपाली उखान छ कि जब भयो राति अनि बुढी ताती भन्ने, अहिले पनि हामी त्यसमै अल्झिरहेका छौँ। जब हाम्रा चाहिँ शत्रुहरूले हाम्रो अगाडि समस्या ल्याएर फालिदिन्छन् अनि बल्ल हामी त्यो विषयमा बोल्न थाल्छौँ, त्यसको समाधान खोज्न थाल्छौँ क्या। उनीहरू चाहिँ सधैँभरि हामीसँग खेलिराख्ने, सधैँभरि मुसालाई बिरालोले मुसालाई खेलाए जस्तो खेलाइराख्ने, अनि हामी चाहिँ सधैँभरि तिनीहरूकै चाहिँ पपेट भएर या भनौँ त्यो बिरालो भयो भने हामी चाहिँ मुसा भएर चाहिँ भागिराख्नुपर्ने या काउन्टर जवाफ दिइराख्नुपर्ने यो बाध्यतामा हामी किन छौँ? तिनीहरूले के चाल चल्न सक्छन् त्यो विषयमा चाहिँ पहिले नै अनुमान गरेर समाजलाई चाहिँ यस्तो हुनसक्छ है भनेर सुरुमै जानकारी दिइदियौँ भने त टाउको नै दुख्दैन नि। त्यसपछि त कोही आउला मष्ट महासङ्घ भनेर आउला, त्यो जाने कुलदेवताका नाम लिँदै जाने भने त यहाँ त तपाईँको सयौँ चाहिँ धर्म स्थापना हुन सक्छन्। समाजले नै त्यसलाई परास्त गर्छ। गल्ती हाम्रा त्यहाँनिर भइरहेका छन् क्या, गर्नुपर्ने कार्य हामी गरिरहेका छैनौँ। र अर्को मैले देखेको हाम्रा धार्मिक सङ्गठनहरूको महारोग, काठमाडौँभित्र बस्ने यहाँभन्दा बाहिर निस्किनै नचाहने। तर नेपाल त काठमाडौँ बाहिर पनि त छ नि। नेपाल त पूर्वमा मेचीसम्म छ, पश्चिममा महाकालीसम्म छ। त्यहाँ को गइदिने क्या? त्यहाँ कसले गएर चाहिँ यी कुराहरू सिकाइदिने भने त्यो जानुपर्ने दायित्व तपाईँ हाम्रै होइन। अहिलेसम्म कोही आएकै छैन, केन्द्रको मान्छे कोही चिन्दै चिन्दिन, यस्तो खालको सङ्गठन पनि छ भनेर प्रश्न गर्ने अवस्थामा राष्ट्र छ। प्रश्न गर्ने अवस्थामा तपाईँ हामी स्वयं छौँ। म हिन्दू हुँ भनेर गर्व गरिराख्दाखेरि म के कारणले हिन्दू हुँ त भनेर मैले 5वटा कारण दिन पर्यो भने मलाई एउटा कारण पनि आउँदैन। त्यो अवस्थामा हाम्रो समाज छ। अब समाजलाई यसबाट माथि लिएर जाने कसले? समाजलाई धार्मिक सांस्कृतिक विषयहरूको ज्ञान दिएर कि हामी हिन्दू हुनुमा किन गर्व गर्छौँ भन्ने विषयमा उसलाई चाहिँ वैचारिक हिसाबले सशक्त बनाइदिने कसले र यो काम गर्ने कहिले? अब त समय आइसक्यो त। अब त्यो जनगणनाले नै जुन खालको प्रोपोगन्डा मचाइयो या जुन खालले चाहिँ चलखेल गर्न खोजियो, फेरि यो हामीभित्र मात्रै गर्न खोज्यो भने यो सबैतिर गर्न खोजिएको छ। जसलाई हिन्दू भनेर चिनिएको थियो, अब मगरहरूलाई तिमी त हिन्दू नै होइन, तिमी त बुद्धिस्ट हो भनेर लगाइदिएको छ। नेपालमा अब मगरको इतिहास हेऱ्यो भने के 2500 वर्षमा टुङ्गिन्छ र? उनीहरूको इतिहास त त्योभन्दा लामो हो नि। अब नेवारको अस्ति एउटा चाहिँ फोटो देख्नमा आइरहेको थियो, सबै लेख तर हिन्दू नलेख भन्ने पाराको थियो कि त्यहाँनिर। त्यो नेवारी सभ्यता ठिक छ, नेवारहरू बुद्धिस्ट भए त्यसमा आपत्ति होइन कि, तर मैले नबुझेको कुरा या भनौँ हाम्रा धार्मिक सङ्गठनहरूले बुझाउन नसकेको कुरो, 2500 वर्ष अगाडि नेवार जाति थियो कि थिएन, या 3000 वर्ष अगाडि नेवार जाति थियो कि थिएन? 3000 वर्ष अगाडि त्यो जाति थियो भने त्यतिखेर त्यसले बुद्ध धर्म मानिरहेको थियो कि कुनै अर्को धर्म मानिरहेको थियो त? त्यो त समाजले सत्य ज्ञान त पाउनु पर्यो नि त, त्यसपछि उसले निर्क्योल गर्ने नि। अब नाक थेप्चो र आँखा चिम्सो देख्ने बित्तिकै तिमी हिन्दू होइन भनेर अभियान चलाइदिने र हामी पनि त्यसमै रुमाल लिएर बस्ने। नाक थेप्चो र आँखा चिम्सो भएको मान्छे क्रिस्चियन बन्न सक्छ, ऊ क्रिस्चियन हो हुन सक्छ भने हिन्दू चाहिँ किन हुन सक्दैन त? त्यो विषयमा पनि त प्रश्न त उठ्नु पर्यो त।
आदिवासी जनजातिहरू उसलाई क्रिस्चियन बन्न चाहिँ छुट छ, मुसलमान बन्न चाहिँ छुट छ, तर उसले पिता पुर्खादेखि मानिआएको हिन्दू धर्म मान्न उसलाई उसकै समुदायले दिइरहेको छैन र त्यसमा हामी आवाज उठाउन सकिरहेको छैनौँ। त्यसमा त्यो समुदायलाई चित्त बुझ्ने गरी हामी सम्झाउन बुझाउन सकिरहेको छैनौँ। त्यही भएर अब यति वर्ष भयो, त्यति वर्ष भयो। अर्को यहाँ महासङ्घलाई मैले भन्न पर्ने, मेरो चाहिँ मलाई मन नपरेको कुरो अर्को पनि के हो भने देशभरि विभिन्न खालका धार्मिक सङ्गठन खुले भनेर महासङ्घकै साथीहरूले चित्त दुखाइ गर्नुहुन्छ, तर धेरै खाले सङ्गठन किन खुले त भन्दा तपाईँको असफलताले खुले हो नि। यदि तपाईँले सारा देशको धार्मिक मनोभावलाई बुझेर तपाईँहरूले काम गरिदिएको भए त यति धेरै चाहिँ 100, 200, 1000, 2000 धार्मिक सङ्गठन आवश्यकता पर्थ्यो नै किन क्या? त्यो विश्व हिन्दू महासङ्घलाई हामीले भने अरू तिमीहरू चाहिँ दुई टुक्रा हो भनेर कुन स्वार्थले गर्दा उनीहरू दुई टुक्रा भएका थिए त? त्यसमाथि छलफल गरेर, निचोडमा गएर, आत्मालोचना गरेर हिन्दू समाजसँग क्षमा माग्ने कि नमाग्ने? किनभने यही संस्थाहरू टुक्रेको कारणले त यहाँ तपाईँको गर्नुपर्ने कामहरू गर्न पाएन त। त्यस्तो अवस्था छ। तथापि दुईटा महासङ्घ एक भएका छन्। अब जाँदा जाँदै अलिकति यो अस्ति त्यहाँ अब सुन्धाराको केस पनि भनिहालौँ, अब आएको बेला सम्झेको बेला भन्ने हो। त्यहाँ पनि मस्जिद बनाउने नाममा 3 जना मान्छेको घर परिवारै उठीबास लाग्ने चाहिँ काम गरेको रहेछ त्यहाँनिर। काठमाडौँ जस्तो ठाउँमा पनि अब कोही मान्छेले म हिन्दू हो भनेर बाँच्नको लागि समेत गाह्रो भइसक्यो, त कसैले बोल्या चाहिँ देखिएन क्या। त्यसको प्रतिकारमा हामी बोल्नै नचाहने, कमसेकम न्याय त दिलाउँ। दलित अभियन्ता भन्ने पनि त्यहाँ बोल्या देखिएन, जबकि त्यहाँ एकजना त गीता परियार भनेरै हुनुहुन्छ। कमसेकम उनको घरवासको लागि भए पनि त बोलिदिनु पर्यो त। कोही बोलिरहेको छैन, कसैलाई चासो नै छैन, कसैलाई मतलबै छैन। अनि त्यसपछि हामीले अभियान चलायौँ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, के गर्ने? आफैलाई पनि बेला बेला यसो सोच्छु, के खाना डुलिरह भन्दा टाइम पास गर्न डुलिरह जस्तो लाग्छ क्या। यसो गयो, मान्छेहरूलाई भेट्यो, दुई चारवटा कुरा गऱ्यो, ताली पिट्छन्, मक्ख पऱ्यो, फर्क्यो, उपलब्धि केही छैन। हेर्नुहोस्, किन उपलब्धि केही पनि छैन त भन्दाखेरि हामीले जे गर्नुपर्ने हो त्यो हामी गर्न चाहिराखेकै छैनौँ, अहिले पनि चाहिराखेका छैनौँ। त्यो जुन अहिले मैले मस्जिदको कुरो निकालेँ, मुस्लिम आयोग सरकारले गठन गरेको छ। धर्मनिरपेक्ष राष्ट्रमा एउटा धर्म विशेषको आयोगको औचित्य के? एउटा प्रश्न उठाउनु पर्ने ठाउँ यो हो। अर्को प्रश्न उठाउनु पर्ने ठाउँ के हो त भन्दा एउटा आयोगको मान्छेले गएर त्यहाँ न्यायाधीशको काम गर्न पाउँछ? त्यो मस्जिद बनाउने र त्यो मस्जिदबाट पीडित भएका हिन्दूहरूको बिचमा चाहिँ ऊ त न्यायाधीश बनेर वकिल बनेर बसिरहेको छ। त उसको त्यो अख्तियारीभित्र, उसको अधिकार क्षेत्रभित्र पर्ने कुरा हो त त्यो। त्यसो भने हाम्रा धार्मिक सङ्गठनले पनि गएर त्यहाँ वकिलको काम गर्नु पर्यो कि अधिवक्ताको काम गर्नु पर्यो। तिमी मस्जिद बनाऊ, ठिक छ बनाऊ, तर त्यो मस्जिद बनाउनलाई तिमीलाई सरकारले केही त केही अनुमति दिएको होला, केही त केही कागजपत्र दिएको होला। र त्यो मस्जिद बनाउने नाममा त्यहाँ भएका घरहरू नै उजाडिदिने, त्यहाँ भएका मान्छेलाई नै तनाव दिने गरी त मस्जिद बनाउन त पाइँदैन होला नि। त्यस्तो अवस्था छ। र अब यति नै बोलौँ, किन सुन्न आएको, बोल्ने मौका दिनुभयो ऋषिजीलाई पनि धन्यवाद है। र यो एकता भएको छ, यो एकता चाहिँ फेरि दोहोऱ्याउन चाहन्छु। यो एकता चाहिँ कागजमा मात्र सीमित नहोस्, मन वचन कर्मले यो चाहिँ एकता व्यवहारमा देख्न पाइयोस् भन्दै चाहिँ एकताको शुभकामना दिँदै मेरो भनाइ चाहिँ यही रोक्न चाहन्छु। हवस् त, धन्यवाद।